हाम्रो गाडीको त यतिजना मान्छेहरू झरेर मेला हेर्न जाँदैछन्। यहाँदेखि उता बस नजाने भएर यहाँ हामीले छोडिदिएका छौँ। कोही यता मूल बाटोबाट घुम्दै जाने हुनुहुन्छ, कोही यता जाँदै हुनुहुन्छ। भनेको त्यो डाँडामा हो, डाँडा हो सिमे देउराली भन्ने यहीँ हो, त्यहीँ हो मेला लाग्ने भनेर भनिरहेछन्।
आउनु त दाइ र जिपमा जाम लाग्यो, जिपमा जाम लाग्यो।
मित्रहरू यहाँ सिमे देउराली, अर्घाखाँचीको सिमे देउरालीको मेलाको झलक हेर्न सक्नुहुन्छ। यस्तो छ अर्घाखाँची सिमे देउरालीको मेला। यस्तो लाग्ने रहेछ। म पनि फर्स्ट टाइम आएको छु अर्घाखाँची सिमे देउरालीको मेला। भाँडाहरू पनि रहेछ, भैलोहरू यिनीहरू रहेछ। माथि जाऊँ डाँडामा, होइन डाँडामा जाऊँ, त्यहाँ माथि सिद्राहरू हजुर कपडाहरू माथिबाट हेरौँ ल। ल यहाँ मासुहरू पनि छ, यहाँ पाडाको मासुहरू पनि छ यहाँ। यहाँ मासु हामीलाई पाडा मासु, खसी मासु के के हो। यता अलि मेला लाग्ने ठाउँभन्दा अलि बाहिरतिर व्यवस्था रहेछ, सबैको व्यवस्था रहेछ यहाँ।
आउने र चालकहरू हुनुहुन्छ देखाइदिनु न हामीलाई।
ल यहाँ हाम्रो नाति हुनुहुन्छ, हामी मसँगै गाडीमा हिँड्ने हाम्रो यहाँ नाति। यतातिर हाम्रो भान्जा हुनुहुन्छ। टावर रहेछ पारिबाट देखिरहेको टावर। अर्घाखाँची रतनमारे त अर्घाखाँची पनि पऱ्यो होइन, रतनमारे लगायत यहाँ कतातिरका धेरै गाउँहरू।
हजुर।
दामी रहेछ यहाँनिर गाउँ।
यो गाउँ राम्रो छ।
यस्तो छ यहाँको सिनारी। पारी पनि रहेछ यस्तो घुम्ने डुल्ने जस्तो लागेको। ल यहाँ फोटो सेसन चल्दैछ है हाम्रो मरवाङ टोलीहरूको।
यतानिर राम्रो हुँदैछ कि
के भन्ने यो मामा, यसलाई गोखुङ्गा भन्ने खासमा यो हो।
ल यहाँको सिन यस्तो छ। हजुर ए गोखुङ्गा भन्ने यो हो खास गरी।
हजुर, यसलाई सबैलाई अब गोखुङ्गा भन्छ नि।
गोखुङ्गा भन्ने गाउँ चाहिँ यो हो।
गोखुङ्गा गाउँ यो हो।
ए गोखुङ्गा भन्ने यो हो।
सिमीतिर यता उता बजारतिर जाम्ला अहिले।
सिमीले यो यताको गाउँ पऱ्यो, अनि यो यताको सबैलाई चाहिँ गोखुङ्गा भन्छ होइन।
भन्न त यसलाई नि गोखुङ्गा भन्छ।
पारी मल्लरानी त यहाँबाट पनि देखिनु रहेछ। ल मल्लरानी ठुला चोरतिर। यहाँ पनि हाम्रो नेपाल प्रहरी सुरक्षाकर्मीहरू सुरक्षा दिनको निम्ति खटिनु भएको छ। एकदमै धन्यवाद। अर्घाखाँचीबाट चाहिँ
खिच
आउनुभएको छ यहाँ मेला लाग्यो जस्तो।
फोटो पिँढीबाट खिचाउँ कि राम्रो आउँछ।
ल सिमे देउराली यो के अरे भन्दा यो भवन स्वास्थ्य चौकी हो।
यो स्वास्थ्य
वाडा कार्यालय फेरि कता अरे?
वाटर कार्यालय हो त्यो।
ए यो साइड सिमे देउराली। सिमे देउराली के भन्छ यसलाई? गोखुङ्गा।
सिमीदेउराली गोखुङ्गा।
सिमे देउराली गोखुङ्गाको चाहिँ वाडा कार्यालय यहाँ तल छ। यो चाहिँ स्वास्थ्य चौकी। घुम्न लागेको ठाउँहरू छ यस्तो उतातिर गएर यसो के भन्छ पार्कहरू, फोटोहरू, टिकटक बनाउने ठाउँहरू। यहाँ चाहिँ भैलो नाचहरू चलिरहेको छ।
त्यो त थोरै मामा, अहिले त भइलो कति आउँछ।
हो। ल सिमे देउरालीको बजार यता भन्ने रहेछ। पुरै जेरी हो क्या
हामी आएर गाडी राख्ने यहीँ हो।
यहीँ हो? ए जेरी चाहिँ यहाँको चाहिँ फेमस रहेछ। सिमे देउराको अलिक पुरानो बजार होला यस्तो छ। ल हाम्रो यहाँ लचे कुरो तपाईँ चाहिँ सन्धिखर्क जाने भने के हो यस्तो यहाँ?
भए नभई छ यार।
ल सिमे देउराली मेला भर्न
मैले भाडा गएको अनि त्यो साउको छोरा र बुढी अनि त्यो गिर्दैको
आउँदैछन् मान्छेहरू। ल यहाँ हामी चाहिँ हो सिमे देउराली मेला भर्न त मान्छे थुप्रो थुप्रो चाहिँ आउने रहेछ होइन।
हो टाढा मान्छे
दसैँ भनेको धेरै सगर मान्छे।
त हुनु।
गाडीहरू आइरहेका छन्, मान्छेहरू पनि आइराख्नु भएको छ। मेला चाहिँ भयङ्करै लाग्ने रहेछ।
ल फेरि फेरि
ल हामी देउराली आउँदो रहेछ।
यसो क्यामेरा नि फर्काउनु कि बाजे, ट्रक चारजना मैले देख्थेन क्या हामी।
अब यहाँ अर्घाखाँचीतिरको लच्छे गुरु हुनुहुन्छ, यहाँ ड्राइभ गर्दै हुनुहुन्छ। ल रामहालेसम्म घुमाएर ल्याइदिन्छु भन्नुहुन्छ। ल एकदमै धन्यवाद। नयाँ ठाउँतिर मान्छेहरू आइराख्नु भएको छ अझै। डाँडामा हो
हजुर मन्दिर तल छ। ए के बुढाहरू चाहिँ तल सिधै
मेला लाग्ने, राँगामार्ग मेला लाग्ने, राँगामारे भन्ने होइन, एकदमै ठुलो मेला लाग्ने चाहिँ यहाँ। त्यही के भन्दा चौरमा लाग्ने कि डाँडैभरि लाग्छ?
ए डाँडामा हो कि
ए राँगामारे मेला एकदमै ठुलो लाग्छ भनेर भन्नुहुन्छ।
ल है गोखुङ्गा गोखुङ्गा
तपाईँको गाउँ त्यो ऊ पारीको होइन?
यहाँ तल
अब मान्छे हाल्दा अब मान्छे ठाउँ हुन्छ। बबल टीहरू के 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 के। ल यहाँ भैलोहरू नाच भइरहेको छ।
अहिले हस्पट के भिडियो बनाउने लाइट बसिदिनु भएको के
हाम्रो भान्जा हुनुहुन्छ यहाँ, नाति।
रोक्नु त हान्नु त हान्नु।
ल साथीहरू, यहाँको चाहिँ सिमे देउरालीको मेला यही हो। धेरैजना मानिसहरू आउनुभएको छ टाढा टाढाबाट। अर्घाखाँची र प्युठानको मिलेर चाहिँ भर्ने मेला चाहिँ भर्ने गरिन्छ। अनि यता पो पारितिर यसो घुम्ने खालको ठाउँहरू पनि छ पारि। मेरो क्यामेराले अलि उ गर्न सकेको छैन। सिमे देउरालीको बजार अनि यहाँ चाहिँ मेन नाचो चाहिँ यहाँ तल भैलो नाचोहरू नाच्ने चलन रहेछ। त्यही हेर्नको निम्ति धेरैजना आउनुहुने रहेछ। मान्छेहरूले धेरै भएको कारणले गर्दा मैले टाढाबाट जुम गरेर तपाईँहरूलाई देखाइरहेको छु। नजिकबाट हेरेको जस्तो त हुँदैन, फेरि पनि यहाँ यस्तो छ। ल हेर्नुहोस् यहाँको नाचो यही हो। धेरैजना मान्छेहरू आउनुभएको छ। मित्रहरू, हामी सिमे देउरालीको मेला हेर्दै अवलोकन गर्दै बसिरहेको छौँ। यो चाहिँ हेर्नु पनि कस्तो रहेछ। तल यहाँ नाति चस्मा लगाएर नाति हुनुहुन्छ तल। बेला र मौकाले आज मेला हेर्न मौका पाइयो। नछोड्नु होला मलाई,
यता जाऊँ के खनाल? यता। ओहो के छ?
घर जाउँ घर। नछोड्नु होला मलाई। ल एकदमै भिडभाड छ मेला। यहाँ कपडाहरूको दोकान छ।
हिँड्नु पार्वती हिँड्नु।
त्यो लगाएर भ्याट्टै बस्नुहोस् त, अनि बल्ल त्यहाँ कति कसले जानु थाहा हुन्छ नि। ल बजारहरू गर्दै हुनुहुन्छ सबजनाले। जान लाग्यो बिहान माथिबाट जाने कि तलबाट भान्जा तलबाट जाऊँ। ल यहाँ मेला हेरेर हामी फर्किसकेका छौँ। थोरै दिन जति भए पनि हेरेर दिनु होला। मेला भर्न फर्कि गाडीहरू यहाँबाट तलैसम्म यस्तै लाइन छ होला, मान्छे त टन्नै आउने रहेछ मान्छेहरू है। ल मामा मान्छे हामी फर्किरहेको छौँ मेला हेरेर। यहाँको विशेष भनेको त्यो भैलो नाचहरू रहेछ, हामीले त्यो हेरिसक्यौँ। फर्केर फेरि आफ्नो ड्युटी पनि गर्नुपर्ने हुन्छ, त्यही भएर हामी जाँदैछौँ। भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला अनि लाइक सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै ल ल फाइनली मित्रहरू, हामी चाहिँ त्यो मेला लागेको ठाउँ सिमे देउराली भन्ने त्यहीँ हो। हाम्रो गाडी चाहिँ ठुला चौर भन्ने ठाउँमा चाहिँ राखेको कारणले गर्दा त्यहाँ तपाईँको चाहिँ आइहाल्यो मेला। एकछिन हेऱ्यो, कति हेर्नु त्यही मात्रै भनेर हामी फर्किसकेका छौँ। यति धेरै मान्छे त्यही यही ठाउँमा हो। मान्छेहरू चाहिँ अझै छन्, मेलाहरू अझै लागिरहेको छ। अनि हामी फर्किसकेका छौँ। यही बाटो भएर जाने बेला त एकजनाको जिप भएर गइयो, आउने बेला चाहिँ यही बाटो भएर यहाँबाट यही बिर्कोबाट हिँड्दै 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 आइयो त्यो ठाउँबाट। ल साथी हो, सिमे देउराली मेला एरियो भिडियोमा हेरिसक्नु भएको होला। ल फाइनल साथीहरू, सिमे देउरालीबाट फेरि यहाँ ठुलाचौर भन्ने ठाउँमा, ठुलाचौर भन्ने ठाउँमा नि सानो त्यहाँबाट आएका मान्छेहरू यहाँ पनि बस्ने, सामानहरू किन्ने सानो मेला लाग्दो रहेछ। अनि यहाँ म त्यहाँ मेलाबाट नै आइसकेको छु। अनि अब भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। म पनि अब जानको लागि रेडी भइसकेको छु। भिडियोलाई यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।